हेलो हेलो दर्शक नमस्ते सबैलाई। अनि म रबिना मल्ल ठकुरी, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म टक्क चस्मा सस्मा लाएर है खेतमा आएको, भट्टा लाउने रे, हिजो आली खनेको अब भट्टा लाउने भनेर आउनुभएको छ। भट्टा सट्टा हुने अरे त होइन, जे होस् अब लगाइदिनु त पऱ्यो। अब कुलो पनि सोर्ने रे भनेर आएको आज चाहिँ। खै तर कुलो सोर्ने खाना खाएर सोर्ने रे भन्थ्यो, अब कोही मान्छे नरहेछ, अब के कुलो सोर्ने। अब बस्छु के अरे एकछिन, अब भट्टा लागिन्जेलसम्म बसौँ हेरौँ। अब त्यति दिनसम्म मान्छेहरू आइहाल्यो नि, आइहाले। अब आएन भने चाहिँ घरतिर चल्नुपर्छ। अब हिजो जेनेरेटर लिएर आएर यहाँ खोलामा फिट गरेको, पाइपै पुगेन चाहिँ के, पानी त आयो तर पाइपै नपुगेर खेतसम्म ल्याउने पाइप पुगेन। अनि त्यही भएर फेरि अब आज गएर लिएर आउनु पऱ्यो भन्ने सोचेको। अब फेरि यहाँ यसो भट्टा सट्टा लाएर अब जाम भनेको, अहिले त शीतल परिरहेछ। अब फेरि एकछिन घाम लाग्ने के भने फेरि आज चाहिँ अब बिहानै आउँछु भनेको, बिहान फेरि अब मुहानी घाँस काट्न जानु हो। अनि दिउँसो बुढो मान्छेलाई घाँस काट्न जानु पनि गाह्रै पर्ने, अनि आफू नै अब यता त्यता हिँडेपछि अब त्यस्तै हो, घर बसेर घाँस काट्ने नि। अब त्यही भएर बिहान चाहिँ खानासाना बनाउने यता त्यता गर्दैमा ठिक्क भयो। अनि अब खाना खाइसकेपछि फेरि आज त मिटिङ थियो दुइटा, अब सबैतिर बुझाउने मिटिङ मात्रै पर्छ। अब के गर्ने, पैसा यसो गएर अनि मिटिङतिर बसेर आएको। आउँदा आउँदा त यस्तो घाम थियो। अब कसरी अब एकछिन शीतल पऱ्यो, शीतल पऱ्यो चाहिँ हतार हतार गरेर छिटो गरेर भट्टा लाउनु पऱ्यो। अब भट्टा लाएर भरे राति पानी पर्दैन त अर्थ छैन। पर्सि शनिबारतिर खेत रोपाइ गर्ने भने अरे अब यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को घाममा कसरी हो अब रोप्ने, अब खै यस्तो चिङरिङ्ग परेछ। खेत रोप्न पाए नि धेरै आनन्द हुन्थ्यो नि कि, खै कहिले कहिले हुने। अहिले वर्ष झन् अब कति ठाउँमा है अब बाढी पहिरो आइरहेछ, आएर अब त्यहाँ रसुवाको उसमा पनि त्यस्तो बिजोग बनाइदियो है, पहिरो गएर बाढी आएर। अब हाम्रो यतातिर पानी चाहिएको छ, अब खेत रोप्नु परेछ, के गर्नु, यतातिर आउँदैन, अब त्यतातिर मात्रै असर गर्छ जतिसुकै पानी परे पनि। अब त्यहाँ त्यस्तो बिजोग भयो। अब हामीहरूको यहाँ अब खेत रोप्न नपाएर पानीले नपाएर यस्तो बिजोग छ यतातिर, के गर्ने अब हामीले भनेर भएन। घाम असार मास अरे, अब पहिला पहिला त यतिखेर त कस्तो पानी परेर कस्तो बिजोग हुन्थ्यो। अब यहीँ देखिरहेको यो, अब यहीँ हाम्रो खेतभन्दा यतापट्टि चाहिँ देखिरहेको छ तलपट्टि खोला, यो खोला बढेर वारको पार हुन्थ्यो, खेत आएको मान्छे त फर्किन पाइँदैन, त्यस्तो बिजोग हुन्थ्यो। अहिले भने यस्तो चर्को घाम लाग्यो है, अनि फेरि नहरको पानी नआएर सब मान्छे यत्तिकै बिजोगसँग बसिरहेछन्। असार मास सब सुतेर बस्नु पऱ्यो है। झन् म झन् अहिलेपल्ट झन् सबैभन्दा पहिला खेत रोपेर भ्याउँछु भनेको झन् अहिलेसम्म अत्तो पत्तो छैन मेरो। ए, सम्झिँदा नि हाँसो लगाएर आउँछ मलाई। अब यहाँ चाहिँ भोलि हाम्रो खेत यतापट्टिको चाहिँ एउटा दाइले रोपाइ गर्ने भन्नुभयो। अब त्यो दाइले रोपाइपछि पर्सि म रोप्छु भनेको। अब यस्तै दिन भयो भने त क्यार रोपाइ लगाएर पानी छैन केही छैन, क्यार रोप्ने हो। सम्झिँदा नि वाक्क दिक्क लाग्छ मलाई त। काम पनि के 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 काम भ्याउन पाएन, आनन्द छ भन्न पाइन्थ्यो नि, त्यो पनि छैन। साह्रै दुःख पाइने कामले गर्दा नि, कहाँ जाने है। अब एकछिन अब यहाँ बसिन्जेलसम्म चाहिँ घाम लाग्थेन, ठिकै थियो। यहाँ फेरि अब काममा जानु पऱ्यो भने यस्तो घाम लाएर मरेको। ए घाम पनि के गर्ने, तिन चारवटै लाग्यो क्या भने छ्या। अब एकछिन टक्क बसिन्छ, अब एकछिन यो चिसो डिउ खाने हो, अनि त्यसपछि कामसाम छैन, खाना मात्रै। अब काम गरेर जानु पऱ्यो नि फेरि नै, गएर एकछिन अब यसो भ्याउनु पऱ्यो काम, फेरि त्यहाँबाट डुल्न जानु हो। अब दुईवटा चारवटा गरा भ्याएँ, अब दुईवटा गरा बाँकी छ। सिरानको एकछिन जाने, पसिनाले यस्तो भयो यहाँ, घाम पनि कति चर्को लाग्यो लाग्न नि। त्यो माथि चाहिँ शीतल परेको थियो त, काम नगरेको ठाउँ चाहिँ शीतल पऱ्यो होला नि। अब सिरानको दुईवटा गरा बाँकी छ, त्यति भ्याउन पाएँ, यो दुईवटा हुन्थ्यो भनेको। म चाहिँ बल्ल सकेँ लाएर, घामले चाहिँ मर्नु बनायो। यहाँ पुरा हातखुट्टा घामले पुरै हातखुट्टा कामिरहेको त्यो घामले गर्दाखेरि। अब घर जान्छु म चाहिँ, एकछिन बसेर फेरि घर गएर अब कहाँ पुग्ने थाहा छैन।
त्यो पुरै घामले नि। अन्त अब म चाहिँ घरतिर हिँडेको भ्याइयो। अब एकछिनमा फेरि घर गएपछि भोट जानुपर्छ। त्यहाँ चाहिँ त्यो पाइपलाइन जाने हो, अब जानु पऱ्यो। अनि यहाँ हाम्रो खेत उतापट्टि चाहिँ रोपेको देख्यो। हाम्रो खै कहिले थाहा छैन, कता लाइटर थियो यार, यहाँ पोलिदिनुहुन्थ्यो। अलिअलि झारहरू बिउ त कस्तो राम्रो भयो हाम्रो, के गर्ने जति राम्रो भए पनि रोप्ने कहिले कहिले थाहा छैन। गर्मी पनि कति साह्रो, घाम पनि। ल अब लाग्यो घरतिर। पानी पर्दै हुन्थ्यो दुई दिन भएछ। मैले भनेर पानी पऱ्यो, मैले नभनेर पानी नपऱ्यो भए त हुन्थ्यो, पर्दै हुन्थ्यो परमेश्वर, खेत रोपै हुन्थ्यो मेरो। बिउ पनि पुरै झारै झारा रहेछ। त्यो झार उखाल्ने हो कि बिउ उखालेर उखाल्ने हो कि के यस्तो झारा खाने हाम्रो बिउमा। के साह्रो झार पनि यो बिउ काट्न लास्टै गाह्रो हुन्छ। अब यो यस्तो पातलो भएपछि यस्तै छ त नि। अब एकछिन झार उखाल्नु हुन्थ्यो, बिउ उखाल्ने हो कि झार उखाल्ने हो थाहा छैन फेरि। एकछिन चाहिँ यहाँ बिउ गोड्नु पऱ्यो, झार उखालिदिनु पऱ्यो अलिअलि भए पनि। म चाहिँ अब घर हिँडेको। घाम यस्तो चर्को लागिरहेछ, यस्तै घाम दुई चार दिन यहाँमा यस्तै घाममा काम गर्ने त मान्छे मर्छ यार। हुन त अब काम गर्न थालेपछि के थाहा हुन्छ र, त्यही पनि यस्तो चर्को घाममा त लास्टै भइसक्यो म त। ओहो कसरी बस्ने हो यस्तो घाममा, अब यस्तो गाह्रो। पानी तिर्खा लाग्यो, कहाँ गएर खाने हो पानी नि, अब माथि नगए हुँदैन। मूल फुट्दै नि छ, कसरी रोप्ने खेत पनि छ, म त कतै लागिसक्यो। मूल फुट्दिएदेखि त पानी परेर मूल फुटेदेखि त अलिक छोइलो हुन्थ्यो नि, त्यो पनि नै कुलो सोर्ने भनेर आएको, कुलो पनि सोर्ने भएनन्। घाम भयो र के भयो र भनेर मैले चाहिँ अस्ति खाना खाएर सोर बिहान आएर सोर्ने भन्दाखेरि होइन भन्न थालेँ। दिउँसोमा भन्छ, दिउँसोमा अब घामै तलै झरे जस्तो छ, यस्तो तातो न तातो